परिवेष्टित विकासोन्मुख राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलन Third United Nations Conference on Landlocked Developing Countries सहभागी भई आज स्वदेश फर्कनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अति कम विकसित मुलुकहरूको अध्यक्षको हैसियत साथसाथै नेपालको प्रतिनिधिमण्डलको तर्फबाट अगस्त 5, 2025मा सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनको क्रममा उहाँले भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूले सामना गर्दै आएका पूर्वाधारको अभाव, बजार सीमितता, प्राथमिक उत्पादनमा मात्रै भर पर्न पर्ने अवस्था, उच्च पारवहन लागत, न्यून वैदेशिक लगानी, जलवायु परिवर्तनका प्रतिकूल असर लगायतका समस्या तथा चुनौतीहरूको चर्चा गर्नुभएको थियो। साथै यस्ता समस्याहरूको समाधानका लागि भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूबीच आपसी सहयोग र साझेदारी विस्तार गर्नुका साथसाथै विकास साझेदारहरूले भूपरिवेष्टित मुलुकहरूलाई थप सहयोग गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले भूपरिवेष्टित मुलुकहरूको विकास र समृद्धिका लागि भूपरिवेष्टितबाट भूजडित, पारवहन निर्भरताबाट व्यापार प्रतिस्पर्धी र जलवायु सङ्कटापन्नबाट जलवायु प्रतिरोधी मुलुकका रूपमा रूपान्तरणका लागि प्रत्येक 10 वर्षमा पारित हुने कार्ययोजना जस्तै यसपटक पारित भएको आवाजा कार्ययोजना, आवाजा प्रोग्राम अफ एक्सन एक कोसेढुङ्गा साबित हुने विश्वास गर्नुभएको थियो। साथै उक्त कार्यक्रम कार्यान्वयनका लागि भूपरिवेष्टित मुलुकहरूलाई विश्व समुदायले थप सहयोग प्रदान गर्नुपर्ने कुरा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले स्मार्ट पूर्वाधारको निर्माण, राजमार्ग र रेलवे विस्तार, व्यापारिक मार्ग निर्माण, हरित ऊर्जा करिडोर निर्माण, सीमापार सम्पर्क विस्तारमा नेपालले काम गरिरहेको कुरा बताउनुहुँदै उहाँले नेपालको विकास यात्रामा थप सहयोग गर्न छिमेकी मुलुकहरू लगायत विकास साझेदार तथा दात्री निकायहरूलाई आह्वान समेत गर्नुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूका लागि व्यापार, व्यापार सहजीकरण र क्षेत्रीय आबद्धताको परिवर्तनकारी सम्भावनाको सदुपयोग कार्यक्रमलाई सम्बोधन कार्यक्रमको सहअध्यक्षता समेत गर्नुभयो। सो अवसरमा उहाँले समुद्रसम्म प्रत्यक्ष पहुँच नभएका कारण भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूले उच्च पारवहन लगायतका समस्याहरू भोग्नु परेको कुरालाई जोडका साथ उठाउनु भएको थियो। साथसाथै यी समस्याहरू समाधानका लागि भूपरिवेष्टित मुलुकहरूका करिब 60 करोडभन्दा बढी मानिसहरूको जीवनस्तरमा उल्लेख्य सुधार गर्नका लागि प्रभावकारी र ठोस कदम चाल्न पर्ने आवश्यकतालाई औँलाउनु भएको थियो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूका समृद्धिका संवाहकको रूपमा संरचनागत परिवर्तन, विविधीकरण र विज्ञान प्रविधि तथा नवप्रवर्तन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूको अर्थतन्त्रको संरचनात्मक रूपान्तरणका लागि उत्पादकत्व बढाउने, स्रोत साधनको परिचालन गर्ने, रोजगारीका अवसरहरू सुनिश्चित गर्ने र विश्वव्यापी मूल्य श्रृङ्खलामा आबद्धता बढाउनका लागि विज्ञान, प्रविधि तथा नवप्रवर्तनको प्रयोगमा जोड दिनुभएको थियो। यसका लागि विकसित देशहरूले भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूको वैज्ञानिक तथा प्राविधिक क्षमता विकास गर्न सहयोग गर्नुपर्ने र प्रविधि हस्तान्तरण गर्नुपर्ने कुरा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूको जलवायु अनुकूलन क्षमता सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जलवायु वित्तमा भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूको पहुँच बढाउन, प्रभावकारी अनुकूलनका उपायहरू विकास गर्न, नोक्सान र क्षति कोष लस एन्ड ड्यामेज फन्डबाट लाभ उठाउनका लागि क्षमता विकास र प्रविधि हस्तान्तरणको आवश्यकता औँलाउनु भएको थियो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले भूपरिवेष्टित मुलुकहरूका लागि दिगो संरचना निर्माण, सम्पर्क सबलीकरण र सहज परिवहन प्रणाली प्रवर्धन कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूको दिगो विकासका लागि ट्रान्जिट मुलुक, विकास साझेदार र अन्तर्राष्ट्रिय समुदाय बीचको साझेदारी महत्त्वपूर्ण हुने बताउँदै यसका लागि नवीन वित्तीय संयन्त्र, प्रविधि हस्तान्तरण र भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूका विशिष्ट आवश्यकता अनुरूप क्षमता विकासका कार्यहरू आवश्यक रहेको बताउनु भएको थियो। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले सुदृढ व्यापार तथा यातायात सम्पर्क मार्फत क्षेत्रीय सुरक्षा र सहयोगको प्रवर्धन विषयमा बोल्नुहुँदै सम्माननीय प्रधानमन्त्रीज्यूले दिगो सहकार्य, समावेशी समृद्धि र बलियो क्षेत्रीय एकीकरणका लागि व्यापार र यातायात सम्पर्क, ट्रेड एन्ड ट्रान्सपोर्ट कनेक्टिभिटी सहयोगी हुने कुरा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले पग्लँदो हिमताल र भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूलाई असर गर्ने जलवायु चुनौतीहरूको समाधान विषयक कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा उहाँले हिमाल बचाउन र जलवायु सङ्कटको सामूहिक रूपमा सामना गर्न एकताबद्ध प्रयासका लागि अन्तर्राष्ट्रिय मञ्चमा नेपालले सक्रिय र नेतृत्वदायी भूमिका खेल्न सक्ने कुरा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले दक्षिण दक्षिण सहयोग, साउथ साउथ कोअपरेसन सम्बन्धी मन्त्रीस्तरीय बैठकलाई पनि सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा उहाँले विकासोन्मुख मुलुकहरूबीच एक आपसमा सहयोग तथा साझेदारी वृद्धि गर्नुपर्ने कुरामा जोड दिनुभयो। साथै भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूको हित प्रवर्धन गर्न खास गरी क्षेत्रीय स्तरमा भौतिक तथा डिजिटल पूर्वाधारको सञ्जाल विस्तार गर्नुपर्ने कुरालाई जोड दिनुभयो। सम्मेलनको साइडलाइनमा सम्माननीय प्रधानमन्त्रीज्यूले तुर्कमेनिस्तानका राष्ट्रपतिसँग भेटवार्ता गर्नुभयो। सो अवसरमा नेपाल र तुर्कमेनिस्तान बीचका द्विपक्षीय हितको विविध विषयहरूमा छलफल भएको थियो। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले किर्गिस्तानका प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभयो। भेटवार्ताका क्रममा द्विपक्षीय हित र चासोका विषयहरूमा छलफल भएको थियो। साथै अति कम विकसित मुलुक, भूपरिवेष्टित विकासोन्मुख मुलुक र साना विकासोन्मुख टापु राज्यहरूका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च प्रतिनिधि एवं संयुक्त राष्ट्रसङ्घका उपमहासचिव रबाब फतिमासँग सम्माननीय प्रधानमन्त्रीज्यूको भेट भएको थियो। सो भेटका क्रममा भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूले सामना गर्दै आएका समस्याहरूको समाधानका लागि विश्वव्यापी सहकार्य र सहयोग परिचालन गर्ने विषयमा छलफल भएका थिए। साथै सम्माननीय प्रधानमन्त्रीज्यूसँग एसियाली पूर्वाधार लगानी ब्याङ्क, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्षसँग पनि भेट भएको थियो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग लगानी प्रवर्धन एजेन्सीहरूको विश्व सङ्गठन World Association of Investment Promotion एजेन्सिजका प्रमुख कार्यकारी अधिकृतसँग पनि भेट भएको थियो। यी दुवै भेटमा नेपालमा प्राथमिकताका क्षेत्रमा कसरी बढी लगानी भित्र्याउने भन्ने विषयमा छलफल केन्द्रित भएको थियो। प्रत्येक 10 वर्षमा हुने भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूको संयुक्त राष्ट्र सङ्घीय यस महत्त्वपूर्ण सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूको सक्रिय र सफल सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि एवं प्रतिष्ठा अभिवृद्धि भएको छ। नेपाल लगायत भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूले सामना गर्दै आएका समस्याहरूको समाधान गर्न र हित प्रवर्धन गर्न नेपालले स्पष्ट र सशक्त रूपमा आवाज उठाएको छ। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएका द्विपक्षीय भेटघाटहरूबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ बनाउन सहयोग पुगेको छ। साथै नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सम्बन्ध र सहकार्य थप मजबुत बनाउन पनि मद्दत पुगेको छ। अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको यस भ्रमणका विषयमा परराष्ट्र मन्त्रालयले जारी गरेका प्रेस विज्ञप्ति तथा सामाजिक सञ्जालहरू मार्फत जानकारी प्राप्त गर्नुभएकै छ। यस विषयमा नियमित रूपमा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत सञ्चार माध्यमहरूलाई परराष्ट्र मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। Thank you.